र मेरो एउटा छ, म भएकोमा आउने जतिलाई कसैलाई पनि मैले खाली हात पठाएको छुइनँ र म सबैलाई दिएर नै पठाउँछु। र यसपालि पनि यो जुन चाहिँ भोटको बजार छ, यसमा पनि म पूर्ण रूपले नै म जनताको सेवाको लागि नै म भोटमा उठेको र मेरो कुनै पार्टीसँग केही संलग्न छैन। म एउटा निर्दलीय, म एउटा इन्डिपेन्डेन्ट भएर उठेको र म इन्डिपेन्डेन्ट नै रहनेछु र मेरोमा कुनै पार्टी छैन। र आज कसैले पनि मलाई यो विषयमा र पोलिटिक्स विषयमा सोध्छ भनेदेखि चाहिँ मेरो एउटा अफिस बजारमा म कहीँ पनि एउटा गराइदिएको हुन्छु, त्यहाँ मलाई भेट्दा हुन्छ र मलाई फोन गर्दा पनि भयो है। तर मेरो माथि जो चाहिँ गुम्बा छ, गुम्बाभित्र आउँदाखेरि चाहिँ कुनै पोलिटिक्स हुँदैन। मेरो गुम्बा चाहिँ एउटा सार्वजनिक गुम्बा हो, यसमा कुनै जात जाति यस्तो पोलिटिक्स भन्ने कुरो केही पनि हुँदैन। र जुनै धर्मको, जुनै जातिको, जुनै पोलिटिक्सको मान्छे आयो भने पनि मेरो गुम्बा 24 घन्टा खुला रहनेछ र उहाँहरूलाई मेरोबाट जे जस्तो किसिमको उहाँहरूले सजेसन सहयोग माग्छ, म उहाँहरूलाई पनि कसैलाई पनि खाली हात फर्काउने छुइनँ। तर गुम्बाको थ्रुबाट र मलाई पोलिटिकल हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ म एउटा बजारमा कहीँ अफिस बनाएको हुन्छु र बजारमा मलाई भेट्नु पऱ्यो पोलिटिक्सको लागि चाहिँ। र म अब यो पोलिटिक्स पनि अब होइन, एउटा म आज एउटा जातिको लागि, जातिको उत्थानको लागि चाहिँ मैले यो कुरो गरेको। र हामी सबैलाई चाहेको चाहिँ एउटा हाम्रो गोर्खाल्यान्ड, हाम्रो एउटा इस्यु छ, हाम्रो एउटा माग गोर्खाल्यान्ड छ। र भोलिको दिनमा मैले यो जिटिए चुनाव जितेर गए तापनि भोलिको दिनमा चाहिँ गोर्खाल्यान्ड मुद्दाको निम्ति यदि यो जिटिए छोड्नु परेको खण्डमा सबैभन्दा पहिला चाहिँ मैले नै छोडेको हुन्छु। र विशेष अरू त मेरो त्यस्तो केही छैन भन्नुपर्ने, र तपाईँले सोध्नुभयो भने म तपाईँहरूलाई सजै एन्सर दिने थिएँ। फाइल म झट्टै गर्छु, कुनै तोकेको छुइनँ मैले अहिले, किनभने अब यो पोलिटिकल यस्तो परेकोले गर्दाखेरि मलाई कतिवटा कुरो थाहा छैन, त्यहाँबाट के डकुमेन्ट्सहरू पुग्छ पुग्दैन त्यो हुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ 2-3 दिन मलाई टाइम लाग्छ। सँगले सोचेको छु, किनभनेदेखि म पछाडि धेरै मेरो ट्रस्टहरू छ, म पछाडि धेरै मान्छेहरू छ है। जस्तै अब म देश विदेशमा मेरो राम्रो अब एउटा मेरो स्टुडेन्ट नानीहरू आज पढेर गएर धेरै राम्रो राम्रो लक्ष्यमा पुगेको छ। त्यसरी म धेरै कुरोहरू गर्न सक्छु र अहिलेसम्म गरिरहेकै छु। एकदम म अब यो कुरोमा सक्षम भएर नै मैले यो कुरो गर्न सक्छु भनेर भनेको।
तपाईँले।
के भनेदेखि अब यो सामाजिक सेवा गर्दाखेरि चाहिँ अब अलिकति पोलिटिक्स अब मैले गरेको होइन नि त, मलाई त यो जनताले चाहिँ अब तपाईँ उठिदिनुहोस्, तपाईँले हामीलाई अझै त्योभन्दा पहिला जति पहिलाको भन्दाखेरि बेसी गरिदिनुहुन्छ भन्ने एउटा उहाँले। र विशेष गरी यो जिटिए चुनावमा म स्वयं म आफै उठ्छु भन्ने चाहेको होइन। र मलाई जति पनि यो म्युनिसिपालिटी 1 नम्बरदेखि 10 नम्बरसम्मको वार्ड लगायत चिम्ली, देउराली, मजुवा 28 नम्बर समष्टिबाट चाहिँ मलाई उठाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ मलाई यो एउटा कर परेको। र त्यो मात्रै नभएर अब यो कतिवटा कुरो छ यहाँनिर जुन चाहिँ म एउटा धर्मगुरु मात्रै नभएर म एउटा समाजसेवक पनि हो र मैले समाजको लागि धेरै उत्थान गर्न चाहन्थेँ। र मलाई यो 28 नम्बर समष्टिबाट मात्रै नभएर तिनधारे महानदी समष्टिबाट पनि मलाई भनेको, लमजुङ पङ्खाबारी समष्टिबाट पनि भनेको, धेरैवटा जग्गाबाट चाहिँ मलाई तपाईँ योपालि चाहिँ हामीलाई नेतृत्व गरिदिनुहोस् भनेर मलाई भनेको। तर मैले चाहिँ 28 नम्बर समष्टि नै किन छाने भन्दाखेरि चाहिँ म स्वयं मेरो घर पनि यहीँनिरै र यो एउटा बजार क्षेत्रमा यहाँनिर धेरै कुरोको क्षति भइरहेको छ, आज धेरै कुरोको मान्छेलाई आपूर्ति भइरहेको छ। र विशेष गरी आज हाम्रो यो यहाँनिर टिभी सेन्टरियम जुन चाहिँ छ यो आज यहाँ खण्डर भएर गइरहेको छ, यसलाई कसैले पनि ध्यान दिएको छैन। र आज हाम्रो मान्छेलाई यहाँ टिभी सेन्ट्रियम अब यो जुन चाहिँ कुरो भइरहेको छ, खण्डर कतिवटा बिल्डिङहरू भइरहेको छ, यो बिल्डिङमा मैले चाहिँ एउटा केमो थेरापी मेसिन र एउटा डायलिसिस मेसिन चाहिँ म यहाँ ल्याएर राख्ने भन्ने मेरो एउटा विचार थियो। तर यो विचारमा चाहिँ अब मैले अरू जग्गाबाट उठ्यो भन्दा यहाँ गर्न सक्दिनँ र म भोटमा उठ्दै उठिनँ भने पनि मैले यो कुरो गर्न सक्दिनँ, किनभनेदेखि म एउटा धर्मगुरु समाजसेवक मात्रै भएर पनि काम नचल्दो रहेछ। एउटा अलिकति केही हदसम्म पनि गभर्मेन्टको हात चाहिँ म माथि परेको हुनुपर्दो रहेछ र मेरो पनि एउटा केही अलिकति केही शक्ति हुनुपर्दो रहेछ भन्ने कुरो चाहिँ मैले प्रष्टै बुझेँ र मलाई जनताले पनि यही चाह्यो। र यो कुरो चाहिँ म यहाँ खरसाङमा गर्न चाहन्छु र मलाई पैसा रुपियाँको लागि होइन, यो जुन चाहिँ आज मैले गर्न चाहेको छु यो म भोट जिते पछाडि, भोट पछाडि यदि मलाई यो पावर पायो भनेदेखि म आफ्नो निजी कोषबाट पनि यो कुरो म गर्छु र म यसको लागि यहाँबाट उठेको। र आज हाम्रो गाउँको बाटो जुन चाहिँ यहाँ टुरिस्ट लजदेखि हिमालीसम्मको बाटो जुन चाहिँ छ, हाम्रो 5 नम्बर वार्डदेखि 4 नम्बर वार्डसम्मको बाटो जुन चाहिँ छ, एकदमै दुःखद बाटो छ। यो बाटोमा यो एउटा आज स्कुल भए तापनि नानीहरूलाई जानु आउनु एकदमै गाह्रो, प्यारेन्ट्सहरूलाई यो बाटोघाटोको लागि जति पनि अरू जग्गा पनि धेरै यस्तो दुःखहरू छ। अब यो कुरोहरू उहाँहरूले मलाई बताउँदै जानुहुन्छ र केही हदसम्म मैले जहाँसम्म गर्न सक्छु कोसिस गर्छु म। त्यसको लागि चाहिँ म एउटा यो आज इलेक्सनमा उठ्ने मैले एउटा निर्णय गरेको र मेरो एउटा छ, म भएकोमा आउने जतिलाई कसैलाई पनि मैले खाली हात पठाएको छुइनँ र म सबैलाई दिएर नै पठाउँछु। र यसपालि पनि यो जुन चाहिँ भोटको बजार छ, यसमा पनि म पूर्ण रूपले नै म जनताको सेवाको लागि नै म भोटमा उठेको र मेरो कुनै पार्टीसँग केही संलग्न छैन। म एउटा निर्दलीय, म एउटा इन्डिपेन्डेन्ट भएर उठेको र म इन्डिपेन्डेन्ट नै रहनेछु र मेरोमा कुनै पार्टी छैन। र आज कसैले पनि मलाई यो विषयमा र पोलिटिक्स विषयमा सोध्छ भनेदेखि चाहिँ मेरो एउटा अफिस बजारमा म कहीँ पनि एउटा गराइदिएको हुन्छु, त्यहाँ मलाई भेट्दा हुन्छ र मलाई फोन गर्दा पनि भयो है। तर मेरो माथि जो चाहिँ गुम्बा छ, गुम्बाभित्र आउँदाखेरि चाहिँ कुनै पोलिटिक्स हुँदैन। मेरो गुम्बा चाहिँ एउटा सार्वजनिक गुम्बा हो, यसमा कुनै जात जाति यस्तो पोलिटिक्स भन्ने कुरो केही पनि हुँदैन। र जुनै धर्मको, जुनै जातिको, जुनै पोलिटिक्सको मान्छे आयो भने पनि मेरो गुम्बा 24 घन्टा खुल्ला रहनेछ र उहाँहरूलाई मेरोबाट जे जस्तो किसिमको उहाँहरूले सजेसन सहयोग माग्छ, म उहाँहरूलाई पनि कसैलाई पनि खाली हात फर्काउने छुइनँ। तर गुम्बाको थ्रुबाट र मलाई पोलिटिकल हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ म एउटा बजारमा कहीँ अफिस बनाएको हुन्छु र बजारमा मलाई भेट्नु पऱ्यो पोलिटिक्सको लागि चाहिँ। र म अब यो पोलिटिक्स पनि अब होइन, एउटा म आज एउटा जातिको लागि, जातिको उत्थानको लागि चाहिँ मैले यो कुरो गरेको। र हामी सबैलाई चाहेको चाहिँ एउटा हाम्रो गोर्खाल्यान्ड, हाम्रो एउटा इस्यु छ, हाम्रो एउटा माग गोर्खाल्यान्ड छ। र भोलिको दिनमा मैले यो जिटिए चुनाव जितेर गए तापनि भोलिको दिनमा चाहिँ गोर्खाल्यान्ड मुद्दाको निम्ति यदि यो जिटिए छोड्नु परेको खण्डमा सबैभन्दा पहिला चाहिँ मैले नै छोडेको हुन्छु। र विशेष अरू त मेरो त्यस्तो केही छैन भन्नुपर्ने, र तपाईँले सोध्नुभयो भने म तपाईँहरूलाई सजै एन्सर दिने थिएँ। फाइल म झट्टै गर्छु, कुनै तोकेको छुइनँ मैले अहिले, किनभने अब यो पोलिटिकल यस्तो परेकोले गर्दाखेरि मलाई कतिवटा कुरो थाहा छैन, त्यहाँबाट के डकुमेन्ट्सहरू पुग्छ पुग्दैन त्यो हुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ 2-3 दिन मलाई टाइम लाग्छ। सँगले सोचेको छु, किनभनेदेखि म पछाडि धेरै मेरो ट्रस्टहरू छ, म पछाडि धेरै मान्छेहरू छ है। जस्तै अब म देश विदेशमा मेरो राम्रो अब एउटा मेरो स्टुडेन्ट नानीहरू आज पढेर गएर धेरै राम्रो राम्रो लक्ष्यमा पुगेको छ। त्यसरी म धेरै कुरोहरू गर्न सक्छु र अहिलेसम्म गरिरहेकै छु। एकदम म अब यो कुरोमा सक्षम भएर नै मैले यो कुरो गर्न सक्छु भनेर भनेको।
तपाईँले।
के भनेदेखि अब यो सामाजिक सेवा गर्दाखेरि चाहिँ अब अलिकति पोलिटिक्स अब मैले गरेको होइन नि त, मलाई त यो जनताले चाहिँ अब तपाईँ उठिदिनुहोस्, तपाईँले हामीलाई अझै त्योभन्दा पहिला जति पहिलाको भन्दाखेरि बेसी गरिदिनुहुन्छ भन्ने एउटा उहाँले, र त्यो दिएन भन्ने कुरा छैन। जब जितेर गइसकेपछि नदिनु भन्ने कुरो सक्दैन, किनभनेदेखि यो पहाडमा आज जति पनि पार्टीहरू छ कुनै पनि रेजिस्टर्ड पार्टी होइन, जति पनि पार्टी छ पहाडमा सबै इन्डिपेन्डेन्ट पार्टी हो। किनभनेदेखि रेजिस्टर्ड पार्टी हो भनेदेखि चाहिँ जस्तै आज टिएमसी छ, कङ्ग्रेस पार्टी छ, सिपिएम छ, बिजेपी छ, यिनीहरू चाहिँ रेजिस्टर्ड पार्टी हो। यिनीहरू चाहिँ पञ्चायतमा उठ्यो भने पनि टिएमसीको घाँसफुलै हो, म्युनिसिपालिटीमा उठ्यो भने पनि घाँसफुलै हो, एमएलएमा उठ्यो भने पनि घाँसफुलै हो, एमपीमा उठ्यो भने पनि घाँसफुलै। हाम्रो यहाँ जति पनि पहाडको पार्टीहरू छ यो पार्टीहरू सबै इन्डिपेन्डेन्ट हो। त्यसले गर्दाखेरि हामीलाई दमा मादल टेबल चौकी लालटिन यस्तो दुनियाँभरको दिएर पठाउने मात्रै हो। र इन्डिपेन्डेन्ट त सबै इन्डिपेन्डेन्ट हो। र जितेर गइसकेपछि मलाई कसरी दिनु सक्दैन?
आजसम्म तपाईँ।
राजनीति यस्तो हो, एउटा म धर्मगुरु हो, यो मलाई थाहा छ। मैले बारम्बार भन्ने गर्थेँ म, धर्मगुरुले राजनीतिक बुझेन भनेदेखि चाहिँ धर्मगुरु चाहिँ अन्धा हो। राजनीतिक गर्ने पार्टीले, राजनीतिक राजनेताले धर्म सुनेन भनेदेखि चाहिँ त्यो बहिरा हो। यो मैले भनेको होइन, भागवत पुराण साक्षात छ, स्कन्द पुराण साक्षात छ। भन्नाले अब म चुनाव प्रचार त अब यो माइक लगाएर जाने कुरा त आएन है। अब मलाई गाउँबाट आएपछि म गाउँ गाउँ जाने होइन, गाउँमा के कस्तो किसिमको दुःख छ, के कसो किसिमको त्यहाँनिर प्रब्लमहरू समस्याहरू छ त्यसको म जानकारीको लागि चाहिँ म जान्छु र प्रचारको लागि चाहिँ होइन। प्रचार त अब उहाँहरूले गरि त सकिसकेको छ सबै, उहाँ उठ्नुपर्छ भनेर उठ्छ भनेर अब यो चाहिँ जितिसकेको भोट त हो, प्रचार गर्ने त कुरा होइन। म खालि उहाँहरूको समस्याबारे चाहिँ जानकारीको लागि चाहिँ म सबै 1 देखि 10 नम्बर वार्डसम्म, चिम्ली, देउराली, मजुवा लगायत अरू अन्य जग्गामा पनि म अहिलेसम्म मैले हुन त कहीँ पनि छुट्याएको छुइनँ, कुनै मैले जात छुट्याएको छुइनँ, कुनै मैले धर्म छुट्याएको छुइनँ। तर मैले आज यहाँनिर अब यो कुरो मैले गर्नु चाहिँ के अनिवार्य भएर उठेको भनेदेखि हाम्रो जात बाँचे जाति, जाति बाँचे संस्कृति र संस्कृति बाँचे भने चाहिँ धर्म बाँच्छ। त्यो मेरो उद्देश्यले चाहिँ आज म यो राजनीतिक क्षेत्रमा उत्रिनु कर लागेको मात्रै हो। जितप्रति आशाप्रति नभएको भए त अब यो उठ्ने कुरै होइन नि। म त जितिसकेको भोटै हो नि यो त। अब गाउँको सबैजना आइसकेपछि त तुरी त गयो, अब कसलाई जिताउनु? कसैलाई केही मैले हेरेको छुइनँ।
मतलब कोही यस्तो त।
धर्मगुरुलाई च्यालेन्ज गर्ने सोचेर आउनु पऱ्यो नि त सबभन्दा पहिला चाहिँ। धर्मगुरु सँगसँगै म एउटा राम्रो समाजसेवक पनि हो र मलाई सबैले चिनेकै हो र मैले कुनै र घोडागाडी किन्नु छैन, कुनै मलाई घर बिल्डिङ बनाउनु पनि छैन। र म यो भोट जितेपछि पनि तपाईँहरूलाई म आज भनेर यो प्रेस बाइट मैले आज दिँदैछु, म फर्स्ट म तपाईँहरूलाई भन्दैछु, मैले भोट जितेर पनि अहिलेसम्म त पारेको छुइनँ हो। अब ग्राउन्डमा उत्रेपछि त गोल त हाल्नै पऱ्यो, पारिहाल्छु नि त्यति बेला त।
अहिलेसम्म।
अब चाहिँ गर्छु, 3 दिन छ नि समय, अझै 3 तारिकसम्म, त्यति बेलासम्म त तुरिहाल्छु। त्यसै छैन, 3 तारिकभित्र चाहिँ म पक्का गर्छु।